रसप्रभा संस्थेन श्रीशुकेनेरिता कथा कण्ठे सम्बध्यते न स वैकुण्ठ प्रभुर्भवेत् इति च परमगुह्यं सर्वसिद्धान्तसिद्धं सपदि निगदितं ते शास्त्रपुञ्जं विलोक्य जगति सुखकथा तो निर्मलं नास्ति किञ्चित् पिब परसुखहेतोर्द्वादशस्कन्धसारम् एतां यो नियततया शृणोति भक्त्या यस्यैनां कथयति शुद्धवैष्णवाग्रे तौ सम्यक् विधिकरणात् फलं लभेते यथार्थं नै भुवने किमप्यसाध्यम्। इति श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्य श्रवण विधि कथनं नाम षष्ठोऽध्याय। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। भक्तवत्सल भगवान को।
धर्म कर्म कीर्ति र नाम राख्नु जागएनी, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी, शरीर चाहिँ खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी, शरीर चाहिँ खरानी। धर्म कर्म कीर्ति र नाम राख्नु जागएनी, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी, शरीर चाहिँ खरानी। भुल्नुहुन्न हातमा मुखमा राम नारायणी, भुल्नुहुन्न हातमा मुखमा राम, ब्रह्मा विष्णु देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी, शरीर चाहिँ खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी, शरीर चाहिँ खरानी। उमेरमा खेल्दैमा बित्यो नि, बुढो भइयो कालैले जित्यो नि, देवघाट नारायणी। उमेरमा खेल्दैमा बित्यो नि, बुढो भइयो कालैले जित्यो नि, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी, शरीर चाहिँ खरानी। ए पाप पुण्य साथैमा लैजानी, शरीर चाहिँ खरानी। भजौँ सबले राम र श्यामलाई, मुक्ति मिल्छ वैकुण्ठ जानलाई, देवघाट नारायणी।
भजौँ सबले राम र श्यामलाई, मुक्ति मिल्छ वैकुण्ठ जानलाई। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी, शरीर चाहिँ खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी, शरीर चाहिँ खरानी। ए पाप पुण्य साथैमा लैजानी, शरीर चाहिँ खरानी। ए पाप पुण्य साथैमा लैजानी, शरीर चाहिँ खरानी। भक्तवत्सल।
श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यतात्मशतादिं रामानुजमुनिं भज। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वन्दे महापुरुषते चरणारविन्दं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गो नमः। गोविन्दाय नमो नमः। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांश कल्पतरु रविकर गौरव रामवरधारी अनंत कोटि ब्रह्मांड नायक असंख्येय कल्याण।
श्रीमद्भागवत यस दिव्य ग्रन्थमा यो बालक साष्टाङ्ग प्रणति गर्दछ। व्यासमा आसीन अत्यन्तै विद्वत वरेण्य श्री गुरुजीको श्री चरणमा साष्टाङ्ग प्रणति अर्पण गर्दछु। गणेश गुरुजीको श्री चरणमा प्रणति, संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूमा हार्दिक नमन वन्दन। यस माधव संस्कृत विद्याश्रम एवं माधवेश्वर शिव पाञ्चायतन मन्दिरका प्राचार्य अत्यन्तै विद्वत वरेण्य पुण्य प्रसाद रिजाल गुरुजीको श्री चरणमा प्राचार्य खगेन्द्र प्रणति। यसैगरी अधिकारी गुरुदेव उहाँको श्री चरणमा साष्टाङ्ग उहाँहरूकै सत्सङ्ग प्राप्त भजन गायक गौतम ज्यूलाई पनि हार्दिक नमन वन्दन। तबलामा हुनु वृद्ध तेजल हजुरहरूको अगाडिबाट के दिव्यमान महापुरुष विद्वत वरेण्य विद्वानजनहरूको श्री चरणमा सतत नमन व्यक्त गर्दछु। माताजीहरू टाढाबाट आइरहनु भएको छ, हजुरहरू सबै सबैमा नमन वन्दन, माताजीहरूमा पनि नमन वन्दन। भक्तवत्स भगवान श्री राधे सबै सबैमा हार्दिक नमन वन्दन। हाम्रा यस महापुराणलाई सफल बनाउनका लागि अहोरात्र खट्नुहुने उपसमितिका सम्पूर्ण सदस्य महानुभावहरू, संयोजकज्यूहरू, स्वयंसेवकज्यूहरू सबै सबैमा नमन वन्दन। सबैमा अब एकमुष्ट रूपमा सबैको लागि एकचोटि जोरदार भनौँ, राधे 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 श्याम
राधे श्याम,
राधे राधे
राधे राधे।
आज हामी श्रीमद्भागवत सप्ताह एवं धनधान्याचल विराट ज्ञान महायज्ञको प्रथम दिवसको यति बेला हामी महात्म्य कथा प्रसङ्गमा उपस्थित भएका छौँ। यो दिव्य समागम 2000 साल हजुरबुबा माधव प्रसाद भण्डारी ज्यूले स्थापना गर्नुभएको यो गुरुकुल पछि बसाई आशीर्वाद र यो दिव्य माटोको धुलो, यो अत्यन्तै साधुहरूले टेक्नु भएको माटोको धुलोको अभिषेक लिँदै लिँदै यो बालक आज हजुरहरू समक्ष छ। यो सबै हजुरहरूको then हो, यो सबै हजुरहरूको यसको सबै श्रेय हजुरहरू सबैमा जान्छ। आउनुहोस्, हाम्रो मनलाई हाम्रो मुरारे हे वासुदेव। श्री कृष्ण गो, तालीको सेवा गर्नुहोला।
हेलो।
श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द
नाथ नारायण वासुदेव। तालीको सेवा गरौँ, तालीको सेवा।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
बोलो भागवत भगवानको, श्री राधा सर्वेश्वर भगवानको, श्री पाउ पाथिभरा धामको।
जय हो, जय हो, जय हो।
हामी सबै भागवतको कथा श्रवण गर्नका लागि उपस्थित भएका छौँ। आफ्नो महत्व आफैले भन्नु हुँदैन, आफ्नो गान आफैले गाउनु हुँदैन भनेर पद्म पुराणले गाएको, पद्म पुराणले गान गरेको श्रीमद् भागवतको महात्म्य 6वटा अध्यायमा छ। प्रारम्भको दिनमा छैटौं अध्यायलाई उद्बोधन गर्ने गरिन्छ, किनकि यस अध्यायमा अब 7 दिन भरि नै हामी कसरी रहनु पर्दछ, कस्तो कस्तो नियममा बस्नु पर्दछ, भागवत सुन्ने अधिकारीहरू को को हुन् भन्ने विषयको प्रसङ्ग यहाँनिर आज रहनेछ। हुन त आजको दिउँसोको समयमा पनि यहाँहरूले धेरै अधिकारीहरू को को हुन् भन्ने बारेमा थाहा पाइसक्नु भएको छ। निर्मत्सराणाम सताम, भागवत सुन्ने वक्तामा, भागवत सुन्ने श्रोतामा र भागवत भन्ने वक्तामा एउटै मात्रै गुण हुनुपर्दछ। त्यो के हो त भन्दाखेरिमा निर्मत्सराणाम सताम, निर्मत्सर हुनुपर्दछ। अरे भागवत सुन्ने श्रोता मतलब मनमा कुनै पनि काम हुनु भएन, मनमा कुनै पनि क्रोध हुनु भएन, अत्यन्त उदार मन लिएर उदात्त भावले ओतप्रोत भएर हामीले भागवत सुन्नु पर्दछ भनेर दिउँसोको प्रसङ्गमा हामीले भनेका छौँ। यहाँ पनि तिनै विभिन्न प्रसङ्गहरू रहेका छन्। भागवत सप्ताह लगाउने विधिहरू के के हुन् भनेर नारदजीले सोध्दै हुनुहुन्छ सनकादिहरूलाई। सनक, सनन्दन, सनातन, सनत कुमार, यी सनकादिहरूलाई नारदजी प्रश्न गर्दै हुनुहुन्छ, भागवत लगाउने विधि के हो, भागवत सुन्ने अधिकारीहरू को को हुन् बताइदिनुहोस् भनेर बताउँदै हुनुहुन्छ। कुमाराउचु, अब कुमारहरू बोल्न प्रारम्भ गर्दै हुनुहुन्छ। सबैभन्दा सुरुमा उहाँहरूले के भन्नुभयो त भन्दाखेरिमा अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। अब तिमीहरू ध्यानपूर्वक सुन, म तिमीहरूलाई अब भागवत सप्ताह लगाउने विधिहरू के के हुन् ध्यानपूर्वक भन्दछु भनेर बताउँदै हुनुहुन्छ। सबैभन्दा प्रारम्भमा के गर्नुपर्छ अरे त भन्दाखेरिमा गुरुजीकोमा जानुपर्छ अरे, ज्योतिषीकोमा जानुपर्दछ अरे। अनि ज्योतिषीकोमा गएर सबैभन्दा उत्तम मुहूर्त कुन हो त, उत्तममा पनि अझै उत्तम, पवित्रमा पनि अझै पवित्र दिन कुन हो भनेर सोध्नुपर्छ अरे गुरुजीकोमा गएर, ज्योतिषीकोमा गएर। अनि त्यसपछि सोद्धाखेरि पनि दिउँसो पनि प्रसङ्ग आयो, सिधा प्रश्न गर्नु हुँदैन गुरुजीहरूलाई। प्रश्नकर्तामा हुनुपर्ने पहिलो गुण यहाँ बताउँदै हुनुहुन्छ। प्रश्न कसरी गर्नुपर्दछ अरे भन्दाखेरिमा अत्यन्तै विनयी भावबाट भागवत लगाउनु पर्ने थियो, कहिलेबाट लगाउन सकिन्छ होला, मुहूर्त हेर्न सकिन्छ कि हो, यो प्रकारको प्रश्न हुनुपर्दछ। कुशाग्र बुद्धिले ओतप्रोत भएको वाणीहरू हामीले उद्बोधन गर्नुपर्दछ ज्योतिषीकोमा गएर, गुरुजीकोमा गएर भनेर यहाँ बताउँदै हुनुहुन्छ कुमारहरूले। सबैभन्दा सुरुमा मुहूर्त हेर्ने, कहिले कुन दिन उत्तम छ त, किनभने कहिलेकाहीँ के हुन्छ भने दिनले पनि धेरै कुराहरू प्रभाव पार्दछ। असल कर्म गरिएको छ तर त्यसको मुहूर्त ठिक छैन भने त्यसले फल विपरीत पनि दिन सक्छ। कर्म असल भए तापनि समयको बडो ठुलो महत्त्व छ, मुहूर्तको ठुलो बडो महत्त्व छ पूर्वीय दर्शन, पूर्वीय हाम्रो वाङ्मयमा। अनि त्यसै गरी कालको पनि ठुलो महत्त्व छ, किनभने व्यक्ति सबैभन्दा धेरै लोभ गर्दछ एउटा कुराको, त्यो एउटा कुरा व्यक्तिको धन हो अरे। यहाँनिर सुखदेव स्वामीजी पनि बीचमा बताउनुहुन्छ, व्यक्तिको एउटा सबैभन्दा उत्तम धन छ अरे। हामीले बैंकमा राखेका छौँ नि पैसा, त्यसलाई धन भनेर भन्छौँ नि, होइन? हामीसँग कति जग्गा जमिनहरू छ, धन भनेको एउटै मात्रै छ, त्यो भनेको समय, त्यो भनेको समय हो अरे। समय कालभन्दा उत्तम धन मनुष्यको अरू कुनै पनि छैन। अब कस्तो समय त त्यसो भए, कस्तो काल त त्यसो भए भन्ने प्रश्न आउँछ यहाँनिर। कस्तो काल, कस्तो समय, कस्तो घडी, कस्तो पला अनि कस्तो मुहूर्त सबैभन्दा उत्तम हो अरे। कस्तो किसिमको समय मनुष्यको धन हो अरे त भन्दाखेरिमा जुन समयमा भगवानको नाम सङ्कीर्तन गाइन्छ नि, त्यो सबैभन्दा ठुलो धन हो व्यक्तिको। त्यस कारणले गर्दा एउटा धनलाई बचाउनुहोस् भन्नुभएको छ बार बार वेदव्यास भगवानले पनि। घर जलेको छ नि, घर जले जल्दै गरोस् अरे, ध्यान दिएर सुन्नुहोस् है, घर जल्यो, घर जल्दै गरोस् अरे। आफन्तहरूले छोडेर गए, सम्बन्धहरू टुट्यो, डिभोर्स भयो, ब्रेकअप भयो, हुँदै गरोस्, तर एउटा धनलाई सदैव बचाएर राख्नु, एउटा सम्बन्धलाई सदैव बचाएर राख्नु, के सम्बन्ध भन्दाखेरिमा केवल भगवानसँगको सम्बन्ध, भगवानसँगको प्रीति, भगवानसँगको सामिप्यता अनि भगवानसँगको समागमलाई, साधुहरूसँगको समागमलाई बार बार बचाएर राख्नु बाबु। साधुहरूसँगको समागम, साधुहरूसँगको सत्सङ्ग जसले मनको सारा कल्मसहरू पनि नष्ट गरिदिन्छ। जन्म जन्मान्तरका जति पनि पीडाहरू छन्, मनका जति पनि गुनासोहरू छन्, सबै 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 त्यो साधुहरूको सङ्गले, साधुहरूको सत्सङ्गले सबै मनका कल्मसहरू पनि हटेर जान्छन् भनेर बताउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा ज्योतिषीकोमा जानु सबैभन्दा सुरुमा अनि सोध्नु सबैभन्दा उत्तम दिन कुन हो भनेर सोध्नु। अनि कुमारहरूले यहाँनिर प्रश्न गर्छन्, ल यो दिन हो फागुन 7 गतेबाट लागि कति पैसा खर्च गर्नुपर्छ, कति धन सम्पत्ति भयो भने चाहिँ भागवत लगाउन सकिन्छ, कति दक्षिणा दिनुपर्छ गुरुजीहरूलाई, यी प्रश्नहरू पनि छन् नि हामीसँग, होइन? यी सबै प्रश्नको उत्तर स्वरूप यहाँनिर, यी सबै जिज्ञासाको उत्तर स्वरूप यहाँनिर बताउँदै हुनुहुन्छ। विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। विवाह गर्दाखेरि जति धन सम्पत्ति हामी यति चाहिँ खर्च होला भनेर परिकल्पना गर्दछौँ नि, परिकल्पयेत, जो परिकल्पना गर्दछौँ त्यति नै खर्च हुन्छ, त्यति नै अर्थको प्रबन्ध गर्नु भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। भन्नुको तात्पर्य के हो भने भागवत लगाउनका लागि त्यत्रो ठुलो रस्साकसी केही पनि छैन अरे। भागवत लगाउनका लागि त्यत्रो ठुलो अर्थोपार्जन, जो अर्थको सङ्ग्रह भागवत लगाउनका लागि गर्नु पर्दैन अरे। आफूसँग जति छ त्यतिले नै भागवत लगाउन सकिन्छ, आफूसँग जे छ त्यसैले भागवत लगाउन सकिन्छ। पत्रम पुष्पम फलम तोयम। भगवानले के भन्नुभएको छ भने मलाई गुलाबकै पुष्प चढाउनु पर्छ भन्नु भएन। भगवानले मलाई सयपत्रीकै पुष्प चढाउनु पर्छ भन्नु भएन। पत्रम पुष्पम फलम तोयम, पत्रम पत्ता चढाउ भन्नुभएको छ, कुन पत्ता भन्नुभएको छैन। त्यस कारणले गर्दा भगवानलाई त केवल एउटा पत्ता चढाउनु पर्छ अरे, केवल एउटा पत्ता, त्यो पत्ताको नाम हो भक्ति। केवल मनमा भक्ति रूपी पत्ता यदि, मनमा भक्ति रूपी पुष्प यदि चढाउन सकियो भनेदेखि अवश्य नै अवश्य हामीले सायुज्य प्राप्त गर्दछौँ। त्यसैले गर्दा विवाहमा जति जति धनहरू खर्च हुन्छन् नि, त्यति नै धन सम्पत्ति यदि खर्च गर्ने सोच बनाइयो भने घरमा बडो उत्साहको साथमा, बडो उत्सवको साथमा भागवत लाग्नेछ भनेर बताउँदै हुनुहुन्छ। अनि यहाँनिर भन्नुभयो भागवत भन्नको निमित्त वक्ता कस्तो हुनुपर्दछ त? भागवत त लगाइयो, ल भागवत लगाउनको लागि मुहूर्त ज्योतिषीले भनिदिनु भयो, अब वक्ता पनि त खोज्नु पर्यो हैन, कथावाचक पनि खोज्नु पर्यो। कथावाचकमा हुने गुणहरू के के हुन् त भनेर यहाँ बताउँदै हुनुहुन्छ। माधव संस्कृत विद्याश्रममा पढ्ने हाम्रा अत्यन्तै सुन्दर बटुक गुरुजीहरूलाई पनि यो काम लाग्छ। के भन्दै हुनुहुन्छ भने भागवत वक्तामा हुनुपर्ने गुणहरू यहाँ बताउँदै हुनुहुन्छ। विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशोधिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्योति निष्प्रियः। सबैभन्दा सुरुमा वक्तामा हुनुपर्ने केवल एउटा मात्रै गुण, प्रारम्भको गुण के हुनुपर्दछ अरे त भन्दाखेरिमा विरक्त, विरक्त हुनुपर्दछ अरे। इङ्ग्लिसमा भन्नुपर्दाखेरि डिट्याच हुनुपर्छ, डिट्याच हुनुपर्दछ अरे। अब केमा विरक्त हुने त, विरक्त हुने कसरी त भनेर पनि यहाँ बताउँदै हुनुहुन्छ। विरक्त भन्नुको मतलब हृदयदेखि यो जगतमा आनन्द छैन, यो संसारमा सुख छैन भन्ने हृदयबाट अनुभूत गर्नुपर्दछ। संसारिक कर्म पनि गर्नुपर्दछ, किनकि पेटको पनि समस्या छ नि हैन र, पेट पनि पाल्नु परिरहेछ भन्छन् नि। त्यसै गरी पेट पाल्नका लागि संसारिक कर्म पनि गर्नु नै परेको छ। तर हृदयमा भने काम हुनु भएन, क्रोध हुनु भएन, लोभ हुनु भएन, मनमा केवल भगवानको प्रीतिको गान मात्रै हुनु पर्यो, मनमा केवल भक्तिको प्रादुर्भाव मात्रै हुनुपर्दछ, विरक्त हुनुपर्दछ। अगाडि पनि प्रसङ्गमा आएको छ, सुखदेव स्वामीजी यस्तै हुनुहुन्थ्यो। निवृत्त निरतः सर्वत्र उपेक्षकः आत्मा राम कथम मुने। दिउँसोको प्रसङ्गमा आयो नि, आत्मा राम हुनुपर्दछ अरे। आत्मा रामको अर्थ आत्मामै रमण गर्नेवाला, आत्मामै रमण गर्नेवाला भन्नुको अर्थ उसलाई कोही चाहिँदैन खुसी बन्नको लागि, आफैलाई हेरेर आफै दङ्ग हुनुपर्दछ अरे, आफूलाई हेरेर कृतकृत्य हुनुपर्दछ अरे। धन्नले यो जीवन पाएँ नि मैले, धन्नले सुन्न पाएँ नि मैले, धन्न आएँ नि यो जगतमा। कति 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 त जगतमा आउनै नपाइकन परमधाम गएका छन् कि छैनन्, तर मैले त धन्नले यो जगतमा आउन पाएँ, कस्तो धेरै भाग्यमानी रहेछु म भनेर आफूसँग जे छ त्यसमा सन्तोक गरेर, आफूसँग जे छैन नि त्यसमा सङ्ग्रह गर्ने प्रयत्न गर्ने, तर गुनासो चाहिँ पटक्कै नगर्ने भनेर यहाँ बताउँदै हुनुहुन्छ। त्यसकारण मनमा केवल वैराग्यता हुनुपर्दछ। विरक्त सबैभन्दा पहिलो लक्षण विरक्तो वैष्णवो विप्रो, विरक्तो वैष्णवो विप्रो। दोस्रो लक्षण के हुनुपर्दछ अरे त भन्दाखेरिमा वैष्णव हुनुपर्दछ अरे। वैष्णवको अर्थ के हो त भन्दाखेरिमा लगाएको टीका छ, लगाएको एकदमै धुरन्धर टीका लगाएर हिँडेको छ, तर मनमा काम छ भनेदेखि त्यो वैष्णव हुन सक्दैन। मनमा घमण्ड छ, मनमा दम्भ छ भनेदेखि त्यो वैष्णव हुन सक्दैन। वैष्णव हुनको लागि केवल एउटै मात्रै गुण हुनुपर्दछ अरे, ऊ दयालु हुनु पर्यो, केवल दयालु हुनु पर्यो, जगतका सबैलाई आफ्नो ठान्नु पर्दछ। संगच्छध्वं सम्बद्धध्वं, सधैँ अघि बढौँ, सँगै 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 प्रगति गरौँ। म मात्रै प्रगति गर्छु, मैले मात्रै प्रगति गर्नु पर्दछ भन्ने किसिमको भाव भयो भने वैष्णवमा त्यो लक्षण हुन सकेन, त्यो घट्न सकेन। त्यस कारणले गर्दा जसले सबैलाई समान भावमा, समभावमा जसले हेर्न सक्दछ, देख्न सक्दछ, ती मात्रै वैष्णव हुन् भनेर यहाँ बताउनु भएको छ। विरक्तो वैष्णवो विप्रो ब्राह्मण हुनुपर्दछ, वेद शास्त्र विशोधिकृत। अनि यसै गरी वेद शास्त्रको पनि ज्ञाता हुनुपर्दछ, दृष्टान्त दिनुमा पनि बडो कुशल हुनुपर्दछ, प्रसङ्ग अनुसारको दृष्टान्त दिन सक्ने, प्रसङ्ग अनुसारको उदाहरण दिएर जनमानसको मानसिकतालाई बुझेर बोल्न सक्ने वक्ता हुनुपर्दछ अरे। अनि अर्को अत्यन्तै महत्त्वपूर्ण गुण छ यहाँनिर, धीरो हो, धीर हुनुपर्दछ अरे वक्ता, धैर्यशाली हुनुपर्दछ अरे, धैर्य एकदमै धैर्य हुनुपर्दछ अरे। जति नै विपद आए पनि, जति नै आपत आए पनि, जति नै कष्ट आए पनि धीरता छोड्नु हुँदैन अरे वक्ताले, धैर्यता छोड्नु हुँदैन अरे वक्ताले। जस्तो सुकै विचलन आए पनि, जतिसुकै अडचन आए पनि धीर भएर बस्नुपर्छ अरे, विचलित बन्नु हुँदैन भनेर बताउँदै हुनुहुन्छ। अनि वक्ताले जहिल्यै पनि मनमा भगवानलाई लिनुपर्दछ, भगवानको चिन्तन मनन गर्नुपर्दछ भनेर बताउनु भयो यहाँनिर। अनि योग्यसँग सबैलाई राम्रोसँग बुझाउन सक्ने क्षमता पनि हुनुपर्दछ वक्तामा भनेर भन्नुभयो। भगवानको गुणानुवाद गाउने श्रीमद्भागवत प्रत्यक्ष भगवानको रूप हो भनेर बताउनु भएको छ। भगवानको साक्षात वाङ्मय मूर्ति श्रीमद्भागवत। हे नाथ, मैले यो भवसागरबाट मुक्ति पाऊँ, म तिम्रो शरणागत भएँ, म तिम्रो प्रपन्न भएँ, म अबदेखि तिम्रै हुन्छु भन्ने किसिमको भाव यदि मनमा लिन सकियो भने अनि मात्र भागवत सुन्ने अधिकारी बन्न सकिन्छ। म तिम्रो शरणमा परेँ भनेर भन्नुपर्दछ अरे। अनि अर्को कुरा यहाँ महत्त्वपूर्ण के गर्नुभएको छ भने, मनोरथो मदीयोऽयं सफलः सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोहं तव केशव। हे भगवान, मसँग त केही पनि छैन। दिउँसो पनि प्रसङ्ग आयो, अहिले पनि आयो यहाँनिर। हे भगवान, मसँग त केही पनि छैन। यो आएको जो आवाज यो हजुरले नै त दिनुभएको हो नि। देखिरहेको यो दृष्टिको जुन शक्ति छ यो हजुरले नै त दिनुभएको हो नि। घ्राण शक्ति, श्रवण शक्ति, दृश्य शक्ति जति पनि छन् पञ्च ज्ञानेन्द्रियहरू, पञ्च कर्मेन्द्रियहरूबाट जो शक्ति प्रवाह भइरहेको छ यो सबै हजुरले नै त दिनुभएको हो भनेर भन्नुपर्दछ अरे। म हजुरको भक्त हुँ, म हजुरको दास हुँ भनेर आफूले आफूलाई ठान्नु पर्दछ अरे। म भन्ने अभिमानलाई जबसम्म हटाइँदैन, म भन्ने अभिमानलाई जबसम्म मनबाट भस्म गर्न सकिँदैन नि, तबसम्म हामी भागवत सुन्ने अधिकारी बन्न सक्दैनौँ अरे भक्त भागवत महानुभावहरू। त्यसैले गर्दा मैले गर्दा, म मेरो कारणले यसो भन्न मिल्दैन अरे। अब भागवत सुनिसकेपछि अथवा भागवत सुन्नुभन्दा अगाडिदेखि नै के भन्नुपर्छ अरे भन्दाखेरिमा, म त केवल एउटा साधन मात्रै हुँ, म साध्य होइन भन्नुपर्दछ अरे। म त एउटा केवल माध्यम मात्रै हुँ भन्नुपर्दछ अरे। बार बार म त भगवानको दास हुँ, म त निमित्त मात्रै हुँ भनेर भन्नुपर्दछ अरे। जति पनि अहिले मलाई ज्ञान प्राप्त भएको छ, जति पनि मसँग जग्गा जमिनहरू छन्, जति पनि धन दौलतहरू छन्, सबै भगवानको कृपाले गर्दाखेरि हो। आफ्नो त के नै पो छ र यहाँनिर बार बार यो मन्त्र जपि नै रहनुपर्छ अरे। म हजुरको दास भएँ, म हजुरमा शरणागत भएँ, बार बार हामीले बार बार भन्नुपर्दछ भनेर यहाँ बताउँदै हुनुहुन्छ। अनि त्यसै गरिकन जो वक्ता छन् ती वक्तालाई दिव्य वस्त्र अलंकारले सुसज्जित बनाउनु पर्दछ, पूजा गर्नु पर्दछ। अनि स्वयं इत शुकदेव नै हुन् भन्ठानेर यो कथा श्रवण गर्नु पर्दछ। अनि भन्नु पर्दछ अरे, के भन्नु पर्दछ अरे त भन्दा, हे सुखरूप, हे महामहिम हे वक्ता, हे ज्ञानदाता, हे सबै शास्त्रमा ज्ञान राख्ने हे विधाता, हामी अज्ञानताले भरिएको, हाम्रो अज्ञानताले भरिएको मनमा अब ज्ञानको दियो बाल्नुहोस् अनि हामी हाम्रो मनमा भएको जति पनि अज्ञानताहरू छन् सबैलाई नाश गर्नुहोस् भनेर वक्तालाई नमन वन्दन गर्नुपर्दछ भनेर बताउनुभयो। त्यसै गरी कथामा कुनै पनि विघ्न नहोस् भनेर ब्राह्मणहरूलाई सबैभन्दा प्रारम्भमा सबभन्दा अगाडि को बस्नुपर्छ अरे भागवत श्रवण गर्नका लागि भन्दाखेरिमा ब्राह्मणहरू बस्नुपर्दछ। साधुहरू अझ ब्राह्मणहरू भन्दा पनि सबैभन्दा अग्रपंक्तिमा को बस्नुपर्छ अरे त भागवत सुन्नका लागि भन्दाखेरिमा साधु बस्नुपर्दछ। किनकि शीतलम साधु सङ्गम, मनमा शीतलता दिने भनेको, मनमा आनन्द दिने भनेको त केवल साधुहरूको सत्सङ्ग र साधुहरूको समागमले मात्रै हो। त्यसैले गर्दा भागवतको पण्डालको सबैभन्दा अग्रपंक्तिमा साधुहरू बस्नुपर्दछ, वेद ज्ञाताहरू बस्नुपर्दछ भनेर बताउनुहुन्छ। अनि ब्राह्मणहरूलाई वरण गरेर उनीहरूले एउटा मन्त्रको जप गर्नुपर्छ अरे। बार तालीको
वासुदेवाय। ओम नमो भगवते
वासुदेवाय।
नन्दनाय वासुदेवाय
भजो नन्दनन्दनाय
वासुदेव नन्दनाय वासुदेवाय भजन।
बाय नाम जप गर्दै गर्दै भागवत श्रवण गर्नुपर्दछ भनेर बताउनुहुन्छ। अनि भागवत श्रवण गर्दै गर्दा के के खान मिल्छ, कति खान मिल्छ भनेर पनि यहाँ बताउँदै हुनुहुन्छ। घृतपानं पयः पानं कृत्वा वै शृणुयात् सुखं फलाहारेण वा भाव्यम् एकभुक्तेन वा पुनः। यदि सकिन्छ भनेदेखि 7 दिनसम्म केही नखाइकन पूर्ण उपवास बसेर भागवत श्रवण गर्नु। त्यति पनि सकिँदैन भने थोरै थोरै पयः पानम यानि कि दुधको पान गर्नु, दही पान गर्नु, घिउ मात्रै खाएर आनन्दपूर्वक कथा श्रवण गर्नु, त्यो पनि सकिँदैन भने आफूलाई सहज हुने किसिमको खानपानको व्यवस्थापन गर्नु, सात्विक खानपानको व्यवस्थापन गर्नु। यदि खानपानकै कारणले गर्दा, भोको पेटकै कारणले गर्दा विभिन्न रोग लागेर यदि कथामा विघ्न आउँदछ भनेदेखि अवश्य नै अवश्य आफूलाई सहज हुने खानपान ग्रहण गरेर मात्र कथा श्रवणमा आउनु भनेर बताउनु भएको छ। यहाँ बताउनुहुन्छ, नोपवासो वरः प्रोक्तः कथा विघ्न करो यदि। यदि कथामा विघ्न हुन्छ उपवासले भनेदेखि, यदि कथामा विघ्न पर्ने सम्भावना पर्दछ भनेदेखि आनन्दले आफूलाई सहज हुने किसिमको भोजन ग्रहण गरेर, प्रसाद ग्रहण गरेर कथा सुन्नु बताउनु भएको छ यहाँनिर। त कथा सुन्दै गर्दाखेरि मनमा बार बार भगवानको चिन्तन गर्नु र कथा सुन्ने श्रोताको विषयमा पनि बताउनु भएको छ। वक्ताको विषयमा त भयो, अब श्रोता, कथा सुन्ने श्रोतामा कस्तो कस्तो गुण हुनुपर्दछ अरे त भन्दाखेरिमा कामं क्रोधं मदं मानं मत्सरं लोभमेव च दम्भं मोहं तथा द्वेषं दूरयच्च कथाव्रती। कामं, काम हुनु भएन मनमा, मनमा काम हुनु भएन। क्रोधम, मनमा क्रोध पनि हुनु भएन अरे। मदम, मद हुनु भएन। अनि त्यसै गरिकन मानम, मान खोज्नु हुँदैन अरे कथा श्रवण गर्न आउने व्यक्तिले। म त यो पदको हो, मलाई त यहाँ बस्नु पर्दछ, यो भन्नु हुँदैन अरे कहिल्यै पनि भागवत सुन्न आउने व्यक्तिले। भागवत सुन्न आउने व्यक्तिले मान कहिल्यै पनि नखोज्नु, मैले त यति जानेको छु, मैले त उति जानेको छु भनेर त्यो दम्भको साथमा, त्यो अभिमानको साथमा कथा श्रवण गर्नुको कुनै अर्थ छैन भनेर यहाँ बताउनु भएको छ। मान नखोज्नु अनि मत्सर, मनमा मत्सरता पनि हुनु भएन भन्नुभएको छ। त्यसै गरिकन लोभ हुनु भएन, अनि दम्भम, दम्भ हुनु भएन, मोहम, मोह हुनु हुँदैन रे कथा श्रवण गर्ने आउने व्यक्तिलाई। मोहको तात्पर्य के हो त भन्दाखेरिमा मैले मात्रै प्रगति गर्नुपर्दछ, प्रगतिको मोह हुनु हुँदैन। तर कस्तो किसिमको प्रगतिको मोह हुनु हुँदैन? मैले मात्रै प्रगति गर्नुपर्छ भन्ने मोह हुनु हुँदैन। मैले मात्रै भन्ने शब्द कहिल्यै पनि उच्चारण गर्नु हुँदैन अरे। के उच्चारण गर्नु हुँदैन अरे माताजीहरू? हजुर, मैले मात्रै, पिताजीहरू भन्नुहोस् त, मैले मात्र भन्ने शब्द जीवनको शब्दकोशबाट अब हटाउँ आजैबाट हामीले, किनकि कथा श्रवण गरिसकेपछि आफूमा केही न केही परिवर्तन आएन भने, आफूमा केही न केही जागरण आएन भने कथा सुन्नुको पनि के अर्थ, कथा भन्नुको पनि के अर्थ? त्यस कारणले गर्दा आजबाट एउटा कुरा सिकौँ। आजको यो सन्ध्याकालीन जो हाम्रो महात्म्य प्रसङ्ग छ, एउटा कुरा अवश्य नै लिएर जानु होला कि म भन्ने अभिमान आज यहीँ छोडेर जाउँ। अर्को कुरा, द्वेषबाट आफूलाई परै राख्नुहोस् भन्नुभएको छ। अनि त्यसै गरिकन विभिन्न किसिमका खानपानहरूमा पनि वर्जित गर्नुभएको छ। अब हजुरहरूले बुझि नै हाल्नुभयो, धेरै भनिरहनै पर्दैन। विभिन्न किसिमका खानपानहरूमा पनि वर्जित गरिएको छ। भगवानलाई अर्पण नगरिकन कहिल्यै पनि खानु हुँदैन भन्दै हुनुहुन्छ यहाँनिर। अब ध्यान दिएर सुन्नुहोस् है, एउटा दिव्य प्रसङ्ग यहाँनिर उठेको छ। के प्रसङ्ग उठेको छ भने भगवानलाई अर्पण नगरिकन कहिल्यै पनि केही खानु हुँदैन अरे। किन? किनभने जति पनि यो संसारका वस्तुहरू छन् सबै केवल भगवानमय छन् भनेर दिउँसो पनि भनियो, अहिले पनि यहाँ कुमारहरूले बताउँदै हुनुहुन्छ। त्यसकारण कुनै नयाँ वस्त्र किनियो भनेदेखि वस्त्र लगाइहाल्नु हुँदैन अरे, डराउनु पर्दछ अरे। कोसँग? भगवानसँग डराउनु पर्दछ। भगवानसँग। कहाँ हुनुहुन्छ त भगवान? वैकुण्ठमा हुनुहुन्छ, गोलोकमा हुनुहुन्छ, कैलाशमा हुनुहुन्छ? भगवान यदि भक्तिको चस्मा लगाउने हो भने यहीँ हुनुहुन्छ अरे, हृदयमा हुनुहुन्छ अरे, हाम्रै अगाडि हुनुहुन्छ अरे। दिउँसो पनि प्रसङ्ग आएको छ कि खम्बामा पनि प्रहलादजीले भगवानलाई प्रकट गर्नुभएको छ कि छैन?
प्रकट गर्नुभएको छ नि। भनेपछि भक्ति यदि मनमा छ, यदि मनमा प्रेम छ अनि भगवत गुणहरू छन् भनेदेखि भगवान हाम्रै आँखा अगाडि हुनुहुन्छ अरे। त्यस कारणले गर्दा यहाँ के बताउँदै हुनुहुन्छ भने भगवानलाई बार बार अर्पण गर्नु। के अर्पण गर्नु त भन्दाखेरिमा आफूसँग जे छ त्यही। बजारमा कुनै राम्रो लुगा किनियो, सबभन्दा सुरुमा भगवानको पूजा कोठामा ल्याएर राख्नु अनि भगवानलाई भन्नु अरे, हे भगवान हजुरको लागि हो यो लुगा, हजुरको लागि हो यो वस्त्र, हजुरलाई म अर्पण गर्दछु, मलाई हजुरले अब लगाउनको लागि अनुमति दिनुहोस्, धारण गर्नको लागि हजुरबाट म अनुज्ञा माग्न आएको छु भनेर भन्नुपर्दछ अरे। अनि मनमा नै कल्पना गर्नुपर्छ, भगवानले तथास्तु भन्नुभयो अनि यसरी भगवान अगाडि हुनुहुन्छ भनेर भगवानसँग गफ गर्ने, भगवानसँग बात मार्ने, भगवानसँग नाच्ने, भगवानसँग गाना गाउने, ध्रुवजीले जस्तो, प्रहलादजीले जस्तो यो गुण हुनुपर्दछ अरे यहाँ बताउँदै हुनुहुन्छ। अनि आफ्ना जे जे वस्तुहरू छन् सबै भगवानमा अर्पण गर्ने भनेर बताउनु भएको छ। भागवत श्रवण गर्दाखेरि मनमा जति पनि मानसिक तापहरू छन्, तापत्रयोन्मूलनम, आध्यात्मिक, आदिदैविक अनि आदिभौतिक तिनै प्रकारका तापहरू पनि उन्मूलन भएर जान्छन्। आजभोलि युवा पुस्तामा अनि सबैमा भनौँ एक्लोपनले आज सबैलाई नै सताएको छ। एक्लोपनले, डिप्रेसन, फ्रस्ट्रेसन, दुर्व्यसनले आज समाज आक्रान्त बन्न खोजिरहेको छ। यहाँ बताउनु भएको छ, कुमारहरूले के भन्नुभएको छ भने यदि मानसिक समस्या कसैलाई छ, यदि मनमा कुनै किसिमको विचलन भएको छ भनेदेखि उनीहरूले पनि आएर कथाको पण्डालमा बस्नु, भगवानको नाम सङ्कीर्तन गाउनु, भगवानको नाम सङ्कीर्तन भन्दा दिव्य औषधि, भगवानको नाम सङ्कीर्तन भन्दा अत्यन्तै पवित्रमा पनि पवित्र औषधि जगतमा अरू काहीँ पनि छैन। मनलाई शान्त बनाउने, मनलाई सौम्य बनाउने, मनभित्र भगवान आएर गला अवरुद्ध गर्नुहुन्छ तत्क्षण, अनि आनन्दको वर्षा गराउने भनेको केवल भगवान नाम सङ्कीर्तनले मात्रै हो। त्यसैले गर्दा वक्ता अनि त्यसै गरी श्रोता दुवैको यहाँनिर महत्त्व गाउनुभयो। अनि त्यसै गरिकन अब के गर्नुपर्छ अरे त त्यस पछाडि भन्दाखेरिमा जय शब्दम नमः शब्दम शङ्ख शब्दम चकारयत विप्रेभ्यो याचकेभ्यश्च वित्तमन्नं च दीयताम। एकदमै उच्च स्वरमा, एकै स्वरमा जयकार लगाउनु पर्दछ अरे, जय शब्द गर्नु पर्दछ अरे। हामी पनि एकैछिन गरौँ है त। श्री भागवत भगवानको,
जय हो,
श्री माधवेश्वर भगवानको,
जय
श्री राधा सर्वेश्वर भगवानको यसरी जय जयकार गर्नुपर्दछ अरे।
जय।
अनि शङ्ख बजाउनु पर्छ अरे। हामीले जसरी हिजो शोभायात्रामा अत्यन्तै दिव्य बाजाहरू बजाउँदै गयौँ नि, त्यसै गरी बाजाहरू बजाउनु पर्दछ, भगवानको दिव्य महिमा गाउनु पर्दछ भनेर बताउनु भयो यहाँनिर। अनि त्यसै गरिकन यो कथा सुनाइसकेपछि अब नारदजी पनि बडो प्रसन्न हुनुभएको छ। नारदजीले प्रसन्न चित्त बनाएर अत्यन्तै गदगद भएर भन्दै हुनुहुन्छ, यो प्रसङ्ग सुनेर अत्यन्तै म कृतकृत्य भएको छु भनेर कृताञ्जली अञ्जली दुवै हातले नमस्कार गरेर सनकादिहरूलाई अब स्तुति गर्दै हुनुहुन्छ। श्रवणम सर्वधर्मेभ्यो वरं मन्ये तपोधना वैकुण्ठस्थो यतः कृष्णः श्रवणाध्यस्य लभ्यते। ओहो हे दयालु, ओहो हे कल्याण दिनेवाला, ओहो हे सबै ज्ञानले वृद्ध भएका हे ज्ञान वृद्ध, हजुरलाई बार बार म नमन गर्दछु, किनकि हजुरले आज मलाई ठुलो कृपा गर्नुभएको छ। भागवतको जो महिमा, भागवतको सप्ताहको विधि जो हजुरले आज सुनाउनु भएको छ, हजुरलाई बार बार वन्दन छ। यो अत्यन्तै ठुलो धन मलाई हजुरले प्रदान गर्नुभयो। अघि पनि हजुरहरूलाई मैले निवेदन गरेँ, मनुष्यको सबैभन्दा ठुलो धन के अरे? समय। कस्तो समय? भागवती समय हो। यही भागवती समय रूपी यो धन आज मलाई सञ्चित गर्ने मौका दिनुभयो, हजुरलाई बार बार वन्दना भन्नुहुन्छ। त्यही बेलामा डुल्दै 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 स्तुति, भगवानको स्तुति गाउँदै सुखदेव महाराज उपस्थित हुनुभयो। त्यहाँनिर सुखदेव महाराज 16 वर्षको उमेरमा सानो बालकको रूपमा घुम्दै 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 त्यहाँ उपस्थित हुनुभएको छ। तर कसरी घुम्नुभयो अरे त सुखदेव महाराज भन्दाखेरिमा मनमा भगवानको नाम सङ्कीर्तन छ अरे। हेर्नुहोस् है, साधुहरूको एउटा स्वभाव नि, जतिखेरै साधुहरूको मनमा केवल भगवानको नाम, मनमा मात्रै होइन, मुखारविन्दमा पनि अनवरत रूपमा राम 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 हुन्छ, राधे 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 हुन्छ, जय श्री कृष्ण जय श्री कृष्ण हुन्छ, ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय, नारायण जय जय श्रीमन्नारायण। अनवरत रूपमा साधुको मुखारविन्दमा यही नै हुन्छ, नारायण नारायण राधे राधे भन्दै भन्दै सुखदेव स्वामीजी त्यहाँनिर उपस्थित हुनुभएको छ। सबैले उठेर उच्च स्वरमा जय जयकार लगाएर उच्च आसन प्रदान गर्दछन्। नारदजीको त्यो अत्यन्तै उदारता देखेर सुखदेव स्वामीजी पनि प्रसन्न बन्नुभएको छ। अनि सुखदेव स्वामीजी बताउँदै हुनुहुन्छ अब श्रीमद्भागवतम पुराण तिलकम यद वैष्णवानां धनम। फेरि पनि भन्नुभयो यहाँनिर हेर्नुहोस् है, श्रीमद्भागवत रूपी यो पुराण रूपी यो तिलक केवल के हो अरे त भन्दाखेरिमा सारा भक्तहरूको धन हो अरे। यो सारा सारा वैष्णवजनहरूको के हो त यो धन हो भनेर बताउनु भएको छ। वैष्णव भनेको भगवानको भक्त, सारा भक्तहरूको धन केवल भागवत कथा श्रवण गर्दाखेरिको समय भनेर बताउनु भयो। भगवान त्यसै क्रममा प्रकट हुनुभएको छ। बोलानन्द कन्द भगवानको,
जय हो,
श्री लक्ष्मी नारायण भगवानको, श्री राधा सर्वेश्वर भगवानको।
जय हो, जय हो।
भगवान त्यहाँनिर प्रकट हुनुभएको छ। त्यस बखत प्रहलाद पनि साथमा छन्, बलि पनि साथमा छन्, अर्जुन आदि भक्तहरू उद्धवहरू पनि साथमा छन्। भगवानको दिव्य पूजा आराधना, दुन्दुबी बजेको छ, गाना बजेको छ, गन्धर्वहरूले सुन्दर सुन्दर गानाहरू गाएका छन्। भगवान प्रकट हुनुभएको छ। उच्च आसनमा भगवानलाई सबैले त्यहाँनिर विराजमान गराएका छन्। अनि भगवानले त्यो समागम, त्यो भक्तहरूको सत्सङ्ग हेर्न बडो उत्सुक हुनुहुन्छ अरे। यहाँनिर त्यो भगवानको सङ्कीर्तन हेर्नका लागि कैलाशबाट भगवान शङ्कर, पार्वती, ब्रह्माजी पनि पाल्नु भएछ त्यहाँनिर। हेर्नुहोस्, भागवत जहाँ हुन्छ त्यहाँ सारा देवी देवताहरूको वास हुन्छ। जहाँ भागवतको महिमा गान हुन्छ त्यहाँ सारा देवी देवताहरू स्वर्ग अनि गोलोक धाम, भगवान रामचन्द्रको साकेत धाम, भगवान नारायणको वैकुण्ठ धाम अनि भगवान शङ्करको कैलाश, त्यो सबै गोकुल, साकेत, वैकुण्ठ अनि कैलाश जति पनि छन् भगवानका जो आसनहरू, दिव्य लोकहरू, सबै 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 दिव्य लोकलाई छोडेर भागवतको पण्डालमा आएर भगवान पनि बस्नुहुन्छ अरे भागवत सुन्नका लागि। किनभने भगवानलाई एउटा कुराको बडो ठुलो लोभ छ, एउटा कुराको बडो ठुलो प्रेम छ। त्यो के हो त भन्दाखेरिमा भक्तहरूको सत्सङ्गको भगवान पनि प्यासी हुनुहुन्छ अरे। त यसरी भक्ति पनि नाच्न थाले, ज्ञान पनि नाच्न थाले, वैराग्य पनि नाच्न थाले। बडो ठुलो उत्सव भएको छ, अलौकिक कीर्तन भएको छ। भगवानले भन्नुभयो, हे भक्त हो माग, हे बाबु हो माग, तिमीहरूको अन्तिम इच्छा के छ माग भनेर भनेपछि ती भक्तहरूले एउटा कुरा मागेछन्। के मागेछन् भनेदेखि, भगवान अरू केही पनि चाहिँदैन, हे भगवान अरू हामीलाई केही पनि इच्छा छैन, मनमा कुनै पनि चाहना छैन, तर एउटा कुराको चाहिँ इच्छा छ, एउटा कुराको चाहिँ चाहना छ। मैले अघि भने नि कुनै पनि इच्छा छैन, तर फेरि भन्दैछन् एउटा कुरा चाहिँ इच्छा छ, एउटा कुराको चाहिँ चाहना छ। कुन कुराको चाहना छ अरे त भन्दाखेरिमा हजुरको नाम सङ्कीर्तन भागवत जहाँ लाग्दछ त्यहाँ हजुर गएर बस्नुपर्छ।
हजुर गएर बस्नुपर्छ, यो वरदान दिनुहोस्, यो इच्छा छ भनेपछि भगवानले के भन्नुभयो त्यहाँनिर थाहा छ? भगवानले भन्नुभयो, बाबु हो यो इच्छा होइन तिमीहरूको, बाबु हो यो कामना होइन तिमीहरूको, यो त स्वाभाविक तिमीहरूभित्रको भक्ति उर्लेको हो भनेर भन्नुभयो। त्यसकारण इच्छा छ, इच्छा छैन पनि। स्वामीजी महाराजले मलाई यसरी नै पढाउनु भएको थियो, इच्छा पनि, इच्छा छ पनि, इच्छा छैन पनि अरे। त्यस कारणले गर्दाखेरि भागवतको पण्डालमा जहाँ भागवतको गुण हुन्छ, गुणको बयान हुन्छ, जहाँ भागवत भगवानको गुण कीर्तन हुन्छ, त्यहाँ भगवान हजुर आएर बस्नु पर्दछ भनेर भन्नुहुन्छ। भगवानले पनि तथास्तु भनिदिनु भएको छ। हेर्नुहोस्, आज हामी यहाँ भागवतको पण्डालमा छौँ नि, यहाँ अवश्य काहीँ न काहीँ भगवान अवश्य नै हुनुहुन्छ, काहीँ न काहीँ भगवान अवश्य नै हुनुहुन्छ। कहाँ हुनुहुन्छ भन्ने प्रश्न छ नि, यहाँ त्यहाँ कहाँ भन्ने प्रश्नै छैन, सर्वत्र यत्र तत्र सर्वत्र भगवान हुनुहुन्छ। किनकि भगवानले भन्नुभएको छ यहाँनिर भक्तहरूको समीपमा गएर अवश्य नै म बस्नेछु, जहाँ उत्तम उत्तम मेरा आख्यानहरू जसले गुणानुवादहरू गर्दछन् उनीहरूको समीपमा गएर म अवश्य नै बस्नेछु भनेर भगवान त्यहाँबाट अन्तर ध्यान बन्नुहुन्छ। अनि शौनकजीले सुतजीलाई अब जिज्ञासा राख्नुभएको छ कि महात्म्य परीक्षित महाराजलाई गोकर्णजीले सुखदेवजीले परीक्षित महाराजलाई महात्म्य कहिले सुनाउनु भयो त? अनि गोकर्णले पनि धुन्धुकारीलाई महात्म्य कहिले सुनाउनु भयो? अनि भर्खरै सनकादिहरूले नारदजीलाई यो जुन महत्व सप्ताहको विधिको जो प्रसङ्ग आयो आज कहिले सुनाउनु भयो भनेर सोध्दै हुनुहुन्छ। जब भगवानले आफ्नो यो पाञ्चभौतिक देहलाई त्यागेर जब भगवान आफ्नो स्वधाम गमन हुनुभएको छ, स्वधाम गमन हुनु भइसकेपछि भगवान स्वधाम गमन हुनु भइसकेपछि कलिको प्रवेश भयो। 30 वर्षसम्म कलिले राज्य गरेको छ। अनि सुखदेव स्वामीजी महाराजले भाद्रपद शुक्ल नवमी तिथिमा यो कथा महाराज परीक्षितलाई सुनाउनु भएको रहेछ। ज्ञानमञ्चमा प्रश्न आउला है, ध्यानपूर्वक सुन्नुहोला। कहिले सुनाउनु भएछ भन्दाखेरिमा भाद्रपद शुक्ल पक्षको नवमी तिथिमा सुखदेव स्वामीजीले राजा परीक्षितलाई सुनाउनु भएको रहेछ। अनि त्यसै गरिकन महाराज परीक्षित परमधाम जानु भइसकेपछि त्यसको करिब करिब 2 वर्ष पश्चात गोकर्णजीले धुन्धुकारीलाई कथा सुनाउनु भयो। कहिले त भन्दा आश्विन महिनाको शुक्ल पक्षको नवमी तिथिमा कथा सुनाउनु भयो। त्यसको 30 वर्षपछि कार्तिक महिनाको शुक्ल पक्षको नवमी तिथिमा अहिले भर्खरै हामीले जो आज सुन्यौँ सप्ताहको विधि सनकादिहरूले नारद मुनिलाई सुनाउनु भयो नि, यो कार्तिक महिनाको शुक्ल पक्षको नवमी तिथिमा सुनाउनु भएको छ। यिनै कथा प्रसङ्गहरू भन्दै यिनै भगवानको नाम सङ्कीर्तनहरू गाउँदै गाउँदै यदि जो भगवानको शरणागत बन्दछ, यो असार रूपी संसारले उसलाई छुन सक्दैन, संसारको अन्धकारको लवलेश पनि उसलाई हुँदैन भनेर बताउनुहुन्छ र कथालाई यहीँ विश्राम गर्नुहुन्छ। भक्त भागवत महानुभावहरू, हामी पनि महात्म्य श्रवण गरिसकेपछि अवश्य नै अवश्य भगवानको नाम सङ्कीर्तन मनमा सदैव बसोस्। यो जगतमा सुख क्षणभङ्गुर मात्रै हो, आनन्द क्षणभङ्गुर मात्रै हो। वास्तविक सुख, वास्तविक आनन्द भनेको त केवल परमात्माको चिन्तनमा मात्रै छ। त्यसैले त श्रीमद् भागवतको प्रारम्भमा नै आउँछ, सत्यम परम धीमहि, परम सत्यको ध्यान गरौँ भनेर व्यास भगवानले सबैलाई आग्रह गर्नुभएको छ। हजुरहरू सबैको हृदयमा भगवानको वास अवश्य नै छ। अझै भक्तिको भाव उर्लिएर जाओस्। यहाँहरू सबैको मङ्गलताको कामना गर्दै आजको महात्म्य कथाको यो सुन्दर सुन्दर पावन प्रसङ्गबाट यो बालक आजको लागि विश्राम चाहन्छ। छोटो नाम सङ्कीर्तन गरौँ, त्यसपछि हाम्रा उद्घोषकज्यूले अवश्य नै कार्यक्रमलाई अगाडि बढाउनु नै हुनेछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरे मुरारी हे नाथ श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
तालीको सेवा गरौँ।
श्री कृष्ण।
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। हे लक्ष्मी नारायण वासुदेवा।
भक्त भागवत महानुभावहरू, ज्ञानमञ्चको कार्यक्रम अब शुभारम्भ हुन लागिरहेको छ। भोलिबाट अरू कार्यक्रमहरू अवश्य पनि उद्घोषक मित्रबाट आउने नै छ। आज व्यास मण्डपबाट ज्ञानमञ्चको कार्यक्रम आरम्भ हुन लागिरहेको छ। मूल पाठ पारायण गरिरहनु भएको छ व्यासजी महाराजले, जो 18 पुराणका व्याख्याता हुनुहुन्छ। यस माधव संस्कृत विद्याश्रममा पनि लामो समय अध्यापन गराउनुभयो। गुरुजीले अध्यापन गराउनुभएका विद्यार्थीहरू यतिखेर कोही राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका पनि कथाकारहरू छन्। विभिन्न ठुला ठुला पदवीबाट, ठुला ठुला रत्न विभूषितबाट पनि अत्यन्तै सम्मानित विभूषित भइसकेका छन्। यस्ता अत्यन्तै ज्ञानले अनि त्यसै गरी तेजले ओजले सुसम्पन्न श्री स्वामीजी महाराजको सानिध्य यो बालकले पनि पाएको छ। बालक पनि गदगद भएको छ। गुरुजीको श्रीचरणमा साष्टाङ्ग प्रणति गर्दै ज्ञानमञ्चको कार्यक्रम अगाडि बढाइदिनु हुनका लागि बालक हार्दिक निवेदन गर्दछ। जय श्री राधे।
भक्तवत्सल भगवान को
जय हो।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय सज्जन वृन्द, गुरुज्यूका श्रीमुखबाट हामीले श्रीमद् भागवतको दिव्य महात्म्य श्रवण गर्यौं र यो कार्यक्रमको दोस्रो चरण यसलाई हामी भन्न सक्छौँ, किनभने पहिलो चरणमा हामीले ज्ञानमञ्चको कार्यक्रम, पहिलो चरणमा कथाको कार्यक्रम सम्पन्न गरिसकेका छौँ। अब हामी दोस्रो चरणमा ज्ञानमञ्चको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र यो कार्यक्रम अगाडि बढाउनको लागि गुरुज्यूबाट मलाई यहाँ आदेश भएको छ र यो कार्यक्रमलाई म यहाँहरू सामु राख्नेछु। आदरणीय सज्जनवृन्द, यो कार्यक्रम सञ्चालन गर्दाखेरि केही नियमहरूलाई पनि हामीले पालन गर्नुपर्ने हुन्छ र ती नियमहरू पनि म यहाँहरूलाई निवेदन गर्नेछु र ती नियमहरूलाई यहाँहरूले पूर्ण रूपले पालन गर्नु नै हुनेछ। र आजको कार्यक्रम सञ्चालन गर्नको लागि सहयोग पुर्याउनु भएको छ पुरस्कारको आयोजना गरेर सौजन्य रूपमा श्री दर्पण कापी उद्योग, यसका प्रोपाइटर हुनुहुन्छ गुरुभक्त अर्को के हो एवं प्लस निरु मिश्र हुनुहुन्छ। गुरुभक्त प्लस निरु मिश्र हुनुहुन्छ। उहाँहरूलाई एकपटक जोरदार ताली सहित सम्मान जनाइदिनु होला। उहाँहरू मेचीनगर 12 निवासी हुनुहुन्छ र आज जम्मा 8वटा पुरस्कार रहेको हुँदा हामी 8वटा प्रश्नहरू यहाँहरूमाझ राख्नेछौँ। आदरणीय सज्जनवृन्द, हामीले यो ज्ञानमञ्च सञ्चालन गर्दाखेरि नियमहरू पालन गर्नुपर्ने हुन्छ। म यहाँहरूलाई नियमहरू बताउने छु र नियमहरूलाई पूर्ण रूपले यहाँहरूले पालन गरिदिनु हुनेछ। हामी दुई समूहहरू बनाऊँ, एक समूह आमा दिदीबहिनीको र दोस्रो समूह बुवा दाजुभाइहरूको।
हामी पहिलो प्रश्न आमा दिदीबहिनीहरूलाई सोध्नेछौँ र त्यही प्रश्न आमा दिदीबहिनीहरूले उत्तर दिन सक्नु भएन भने बुवा दाजुभाइहरूलाई सोध्नेछौँ। पहिलो प्रश्नको समय हामीले 1 मिनटको राख्नेछौँ र त्यो प्रश्न दोस्रो समूहमा गएपछि 30 सेकेन्डको रहनेछ पहिलो समूहले उत्तर दिन नसकेमा। अनि दोस्रो समूहले पनि उत्तर दिन सक्नु भएन भने तेस्रो समूहको रूपमा हामी हाम्रा कलाकार मित्रहरूलाई पनि दिनेछौँ अनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि दिनेछौँ र यहाँ वरण हुने गुरुजीहरूले पनि, वरण भएर रहनुभएका गुरुजीहरूले पनि तेस्रो समूहको रूपमा उत्तर दिन सक्नुहुनेछ। र हामीलाई केही स्वयंसेवकहरूको पनि आवश्यकता पर्ने हुनाले आमा दिदीबहिनीहरूको तर्फबाट 2 जना र बुवा दाजुभाइहरूको तर्फबाट 2 जना स्वयंसेवकहरू पनि यहाँ रहिदिनु हुनेछ। अब मैले यहाँबाट नाम उच्चारण गरेर यहाँहरूलाई बताउन नसक्ने हुँदा हजुरहरूले सकेसम्म 2 जना आफू आफू नै म स्वयंसेवक बन्छु भनेर उठिदिनु भयो भने साह्रै राम्रो हुनेछ। बुवा दाजुभाइका तर्फबाट 2 जना, कोही पनि उठ्नु भएन, 2 जना विद्यार्थी उठिसक्नु भएको छ। नाम बताइदेऊ बाबु। घनश्याम भट्टराई र कृष्ण भट्टराईज्यू स्वयंसेवकको रूपमा यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँहरूलाई एकपटक जोरदार तालीसहित यहाँहरूले सम्मान जनाइदिनु हुनेछ। साथै यता आमा दिदीबहिनी तर्फबाट पनि 2 जना उठिदिनु भए राम्रो हुने थियो। आमा दिदीबहिनीको तर्फबाट अब त्यसै अब आमा दिदीबहिनी उठिसक्नुभयो बहिनीहरू, नाम भनिदिने। अनुषा बास्कोटा र प्रिया दाहाल। ल दुवै बहिनीहरूलाई पनि सम्मान जनाइदिनु होला तालीद्वारा। प्रश्नको उत्तर दिँदा यहाँहरूले उठेर प्रश्नको उत्तर दिनुपर्नेछ, राधे राधे भनेर। राधे राधे भनेर उत्तर दिनुहुनेछ र कसले पहिला उत्तर दिनुभयो त्यो हेर्ने काम चाहिँ हाम्रा स्वयंसेवकज्यूहरूको हुनेछ। स्वयंसेवकज्यूहरूले अत्यन्तै सावधानीपूर्वक कसले पहिले हात उठाउनु भएको छ ध्यान दिएर हेरिदिनु हुनेछ र निर्णय पनि तपाईहरूले नै गरिदिनु होला। विवाद भएमा तपाईहरूको निर्णयलाई नै हामी मान्यता दिनेछौँ, स्वयंसेवकज्यूहरूको निर्णयलाई। यतापट्टि समय हेरेर सहयोग गरिदिनु हुनको लागि हाम्रा कलाकार मित्रजी हुनुहुन्छ भगीरथ गौतमज्यू, उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर समय हाम्रो रहनेछ पहिलो समूहलाई 1 मिनटको र त्यो प्रश्न दोस्रो समूहमा गए 30 सेकेन्डको र तेस्रो समूहमा गयो भने दोस्रो समूहले पनि उत्तर दिन नसकेमा तेस्रो समूहलाई 15 सेकेन्डको समय रहनेछ र तेस्रो समूहबाट पनि उत्तर नआएमा हामी आफै उत्तर दिने कोसिस गर्नेछौँ। भक्तवत्सल भगवानको अनि दुईटा प्रश्न आइसकेपछि यहाँहरूले उत्तर दिने जो व्यक्तिहरू हुनुहुन्छ विजेताहरू, उहाँहरूले नृत्य प्रस्तुत गर्नुहुनेछ भजन बीचमा बज्ने भजनमा।
जय हो।
भक्तवत्सल भगवानको
जय हो।
अब हामी प्रश्नतर्फ जानेछौँ। तम तयार भएर रहनुहोला। प्रश्न आज पहिलो दिन भएको हुनाले एकदमै सजिला प्रश्नहरू हामीले यहाँ तयार गर्दैछौँ। मैले यहाँ जम्मा होइन, मैले 3-6 वटा मात्रै बनाएको छु कि बनाइराख्नु, निकालिराख्नु। अब म सबैभन्दा पहिलो प्रश्न यहाँहरू माझ राख्न गइरहेको छु आमा दिदी बहिनीहरूलाई। एकदम तम तयार भएर रहनुहोला। पहिलो प्रश्न यस प्रकारको छ।
श्रीमद् भागवतका प्रमुख वक्ता को हुनुहुन्छ? साह्रै सजिलो प्रश्न छ। आमा दिदी बहिनीहरूलाई यो प्रश्न हो। समय सुरु भइसकेको छ। श्रीमद् भागवतका प्रमुख वक्ताको नाम बताइदिनु होला। कोसिस गर्नुभएकोमा धन्यवाद छ। स्वयंसेवकजीहरूले हेरिदिनु होला है, कसैले उत्तर दिनुभयो भने यहाँ हामीलाई बताइदिनु होला। हजुर के भन्नुभयो? साह्रो भनिदिनु न सबैले सुन्ने गरी। शुकदेव कसले भन्नुभयो? धन्यवाद। श्रीमद् भागवतका प्रमुख वक्ता हुनुहुन्छ श्री शुकदेव स्वामी। ताली बजाइदिनु होला सबैले। उहाँको नाम पनि हामीलाई दिनु होला। हाम्रो गुरुज्यूलाई निर्मला दाल विजेताको नाम लेखेर सहयोग गरिदिन हुनको लागि अनुरोध गर्दछु। अब दोस्रो प्रश्नको पालो छ र दोस्रो प्रश्न जान्छ बुवा दाजुभाइलाई। अत्यन्तै सजिलो प्रश्न छ, अहिले भर्खरै कथा पनि हामीले सुन्यौँ। श्रीमद् भागवतको महात्म्य कुन पुराणबाट लिएको हो? सबैभन्दा पहिले कसले राधे राधे भन्नुभयो उठेर? उहाँले हो? हजुर भनिदिनु त ना के हो, उत्तर बताइदिनु त। हजुर पद्म पुराण भन्नुभयो, एकदम सही उत्तर दिनुभएको छ उहाँले। उहाँको शुभ नाम बताइदिनु होला। विद्यानाथ खतिवडा। विद्यानाथ खतिवडाज्यूले सही उत्तर दिनुभएको छ। र दुईटा प्रश्नहरू हामीले सोधिसकेका छौँ। दुईटा प्रश्न पछाडि एउटा भजन गाउँ। अब हामी भजन प्रस्तुत गर्नेछौँ र यो भजनमा विजेताहरूले नृत्य प्रस्तुत गर्नुहुनेछ। भक्तवत्सल भगवानको
जय हो। मरी जाने चोलायो एक फेरा सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ। मरी जाने चोलायो एक फेरा सम्झिदेऊ, मरी जाने चोलायो एक फेरा सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ।
जय श्री राधे।
जीवन एउटा फूल हो एक दिन ओइलाउँछ, जीवन एउटा फूल हो एक दिन ओइलाउँछ, हामीलाई धोका दिई माटोमै मिलाउँछ, हामीलाई धोका दिई माटोमै मिलाउँछ। मरी जाने चोलायो एक फेरा सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ। धन दौलत केही होइन नगर दोमना, धन दौलत केही होइन नगर दोमना, मरी जाँदा पुण्य बाहेक पाइँदैन केही लान, मरी जाँदा पुण्य बाहेक पाइँदैन केही लान, मरी जाने चोलायो एक फेर सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ।
भक्तवत्सल भगवानको समादरणीय सज्जनवृन्द, हामी ज्ञान मञ्चमा समावेश भइरहेका छौँ र अब प्रश्नको पालो छ आमा दिदीबहिनीहरूलाई।
जय हो,
अब आमा दिदीबहिनीहरूलाई अत्यन्तै सजिलो प्रश्न छ। दिनमा गुरुजीले कथा भन्दाखेरि बडो विस्तारपूर्वक बताउनु भएको छ। यहाँहरूले पक्कै पनि ध्यानपूर्वक कथा श्रवण गर्नुभएकै छ, प्रश्नको उत्तर दिनुहुनेछ। स्वयंसेवकज्यूहरू एकदम तमतयार रहनुहोला, कसले पहिले राधे राधे भनेर हात उठाउनुहुनेछ उहाँलाई मान्यता दिनुहोला। भगवान द्वारका प्रस्थान हुँदा सबैभन्दा सुरुमा कसले बाटो छेकेकी थिइन्, उहाँको नाम बताइदिनु होला। गुरु हजुर उठेर राधे राधे भनेर हजुर पहिले चाहिँ कसले, दुईजनामा पहिले कसले छेकेको थियो? उत्तराले भन्नुभयो। सही उत्तर दिनुभएको छ, उत्तराले पहिलो बाटो छेकेकी थिइन्। हजुरले आफ्नो नाम बताइदिनु होला। के भन्नु? शान्ता परसाई। एकपटक जोरदार ताली सहित उहाँलाई सम्मान जनाइदिनु होला। अब फेरि प्रश्न सोध्ने पालो रहेको छ बुवा दाजुभाइलाई, एकदम तम तयार भएर रहिदिनु होला। साह्रै विस्तारपूर्वक गुरुजीले दिउँसो हामीलाई कथा सुनाउनु भएको थियो व्याख्या गरेर दान धर्म राजधर्म आदिको विषयमा। भीष्म पितामहले राजधर्मको विषयमा बताउनु भयो, दान धर्मको विषयमा आदि आदि, स्त्री धर्म पुरुष धर्म के के हुन् भनेर बताउनु भएको थियो। र यो कसलाई बताउनु भएको थियो, नाम बताइदिनु होला। यो बुवा दाजुभाइलाई है प्रश्न। हजुर युधिष्ठिरलाई भन्नुभयो। हजुर सही उत्तर दिनुभएको छ हजुरले, युधिष्ठिर भनेर। हजुर राजु मिश्रज्यूले सही उत्तर दिनुभएको छ। भीष्म पितामहले राजधर्म, दान धर्म, स्त्री धर्म, पुरुष धर्म आदि आदिको विषयमा युधिष्ठिर महाराजलाई सुनाउनु भएको थियो।
उहाँलाई तीर्थ मिश्र पनि भन्छ, तीर्थ मिश्र पनि भन्छ, तीर्थ मिश्र पनि भन्छन् राजु मिश्रलाई।
तीर्थ हजुर कसलाई? युधिष्ठिरलाई? ए राजु मिश्रज्यू जो हुनुहुन्छ नि उहाँलाई तीर्थ मिश्र पनि भन्ने गर्छन् अरे। तीर्थ मिश्र भनेर पनि उहाँलाई बुझिन्छ। राजु मिश्र भने पनि तीर्थ मिश्र भने पनि व्यक्ति एकै हुनुहुन्छ। भक्तवत्सल भगवानको
जय हो।
एक व्यक्तिका पनि धेरै नामहरू हुन्छन्। अब फेरि आएको छ पालो भजनको। अब यहाँहरूले विजेताहरूले फेरि नृत्य प्रस्तुत गर्नुहुनेछ। हाम्रा कलाकारज्यूहरूबाट भजन प्रस्तुत हुँदैछ।
जानु पर्ने संसारै छोडेर सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र, जानु पर्ने संसारै छोडेर, जानु पर्ने संसारै छोडेर, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र।
अरूले पनि नृत्य प्रस्तुत गर्न सक्नुहुनेछ।
लागौँ हामी धर्मको बाटोमा, लागौँ हामी धर्मको बाटोमा, शरीर यो मिल्नेछ माटोमा, शरीर यो मिल्नेछ माटोमा। लागौँ हामी धर्मको बाटोमा, लागौँ हामी धर्मको बाटोमा, शरीर यो मिल्नेछ माटोमा, शरीर यो मिल्नेछ माटोमा। मेरो मेरो भनेर बसियो, मेरो मेरो भनेर बसियो, संसारको मायामा फसियो, संसारको मायामा फसियो। मेरो मेरो भनेर बसियो, मेरो मेरो भनेर बसियो, संसारको मायामा फसियो, संसारको मायामा फसियो। जानुपर्ने संसारै छोडेर सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र। देह जल्छ चितामा हुरुरु, देह जल्छ चितामा हुरुरु, रुन्छ मन किन हो धुरुरु, रुन्छ मन किन हो धुरुरु। देह जल्छ चितामा हुरुरु, देह जल्छ चितामा हुरुरु, रुन्छ मन किन हो धुरुरु, रुन्छ मन किन हो धुरुरु। जानुपर्ने संसारै छोडेर, जानुपर्ने संसारै छोडेर, सम्झी ल्याउँदा यो जीवन के छ र, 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 सम्झी ल्याउँदा यो जीवन के छ र। भक्तवत्सल भगवानको
भक्तवत्सल भगवानको आदरणीय सज्जनवृन्द, हाम्रा दाताहरू अगाडि बढिरहनु भएको छ, आफ्ना हातहरूलाई, दानका हातहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ र उहाँहरूको नाम पनि हामीले यहाँ सम्बोधन गर्नुपर्ने हुँदा अब केही छिन यसै माधव संस्कृत विद्याश्रमका जो प्राचार्य हुनुहुन्छ पुण्यप्रसाद रिजाल गुरुज्यू, उहाँलाई यो ध्वनि यन्त्र हस्तान्तरण गर्न चाहन्छु।
जय हो।
भक्तवत्सल भगवानको।
हरि ओम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। परम श्रद्धेय व्यासासेन गुरुद्वयका श्री चरणमा सतत नमन गर्दै समुपस्थित धर्मानुरागी सज्जन महानुभावहरू, अत्यन्तै भक्तिमय यो रसस्वादनमा डुबुल्की लगाइरहेको बेलामा ज्ञान मञ्चमुखको यस कार्यक्रममा आनन्द हामीहरू लिइरहेका छौँ। अत्यन्तै आनन्दको क्षण छ। श्री माधव संस्कृत विद्याश्रम एवं माधवेश्वर संस्कृत विद्याश्रमको माधवेश्वर शिव पाञ्चायतन मन्दिरको 27औं वार्षिकोत्सवको यस पावन घडीमा, यस पावन अवसरमा आयोजित श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ धनधान्याचल विराट ज्ञान महायज्ञमा यहाँहरू सबैजनालाई हृदयतः स्वागत गर्दै म यस महायज्ञलाई सफल बनाउन हेतु तन मन धन वचनद्वारा सहयोग पुर्याउनु हुने यहाँहरू सबैलाई एकमुष्ट सहयोग गर्दै केही नामावलीहरू जसले सहयोग पुर्याइरहनु भएको छ, हामी यसलाई निरन्तर रूपमा जोड्दै अगाडि बढ्दै जानेछौँ। यी नामहरू वाचन गर्न गइरहेको छु। छोटो समयमा फेरि हामीहरू यही रसस्वादनमा ज्ञान पचमा आनन्द लिनेछौँ। शिवराज शारदा भट्टराई मेचीनगर 13बाट 1,11,111 प्राप्त भएको छ। जोरदार तालीद्वारा उहाँहरूको घर आँगनसम्म पुग्ने गरी हजुरले स्वागत गरिदिनु होला। यस्तै गोप्य दानको रूपमा 500 रुपियाँ यज्ञ सफल बनाउन हेतु प्रदान गर्नुभएको छ भने यमुना नेपाल काफले पाँचथरबाट 2505 रुपियाँ यस यज्ञ दक्षिणा स्वरूप प्रदान गर्नुभएको छ। अशोक खेतान बिर्तामोडबाट 2300 रुपियाँ प्रदान गर्नुभएको छ। र हिजोको सायंकालीन सत्रमा मण्डपमा चढेको भेटी स्वरूप हामीले आमदामीमा बाँधेका छौँ 815 रुपियाँ। त्यस्तै राजु श्रेष्ठ मेचीनगर 12बाट 505, चन्द्रशेखर लुइटेल मेचीनगर 12 2100 रुपियाँ, भक्तबहादुर कठेत मेचीनगर 12 2125, सरस्वती खरेल मेचीनगर 12 200, कृष्ण प्रसाद कृष्ण प्लस गिरिजा भण्डारी मेचीनगर 13 5001, हिमादेवी खत्री मेचीनगर 13 2100, गङ्गादेवी खवास मेचीनगर 12 500, पुष्पा घिमिरे मेचीनगर 12 1020, नन्दलाल प्लस सीता रिजाल मेचीनगर 14 2150, मेनुका तिमसिना कमल गाउँपालिका 6 160, टङ्कमाया तिमसिना मेचीनगर 12 160, पुरुषोत्तम खतिवडा बुद्ध शान्ति 3 1100, कृष्णगिरी बिर्तामोड 5 320, उमेश बोहरा बिर्तामोड 5 505, महानन्द चोक महिला समूहबाट 1520 रुपियाँ प्राप्त भएको छ। बुद्धिमाया श्रेष्ठ मेचीनगर 12 2100, वासुदेव उप्रेती मेचीनगर 12 3155, श्यामबहादुर तामाङ मेचीनगर 12 505, रामबहादुर तामाङ मेचीनगर 12 505, तारादेवी कोइराला मेचीनगर 12 200। र धान सङ्कलन बापत हामीहरू यज्ञको आरम्भबाट नै हिजो अस्तिदेखि नै हामीले उद्घोष गरे अनुरूप आजबाट धान सङ्कलनको निमित्त दुईटा गाडीहरू विभिन्न क्षेत्रमा विभाजित गरेर प्रत्येक दिन गाडीहरू सञ्चालनमा रहनेछन् र आज दुईटा गाडीहरू सञ्चालन रहेका थिए। त्यसमा श्री माधव संस्कृत विद्याश्रम सञ्चालक समिति सहसचिव श्री शिवलाल प्रसाईजीको संयोजकत्वमा सदस्य श्री ललित खड्का, श्री राजकुमार कार्की लगायतको टिम पुवातुबाडी हुँदै सिग्देल गाउँबाट आउनुभएको थियो। धान सङ्कलनको क्रममा जानुभएको थियो। त्यस क्षेत्रमा घुमिरहँदा त्यस क्षेत्रका श्रद्धालु महानुभावहरूले विद्याश्रमप्रति अगाध श्रद्धा प्रेम उजागर गर्दै अनुमानित धान 35 मन धान सङ्कलन भएको छ। उहाँहरूलाई जोरदार तालीद्वारा सम्मान गरौँ। त्यस्तै 160 केजी चामल सङ्कलन भएको छ, उहाँहरूले प्रदान गर्नुभएको छ। त्यस्तै साग सब्जी र उक्त क्षेत्रबाट दक्षिणा स्वरूप नगद 3210 3210 रुपियाँ समेत सङ्कलन भएको छ। र यस्तै अर्को गाडी श्री माधव संस्कृत विद्याश्रमका सञ्चालक समिति सदस्य सहदेव ढुङ्गानाज्यूको संयोजकत्वमा पारस तिमसिना, युवराज खरेल लगायतको टिम दुवागढी क्षेत्रमा परिचालित हुनुहुन्थ्यो। उहाँहरू जानुभएको थियो धान सङ्कलनको निमित्त र त्यस क्षेत्रका श्रद्धालु महानुभावहरूले माधव संस्कृत विद्याश्रमको यस यज्ञलाई सफलीभूत बनाउन हेतु अनुमानित 12 मन धान प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि जोरदार तालीद्वारा सम्मान गरौँ। त्यस्तै त्यस क्षेत्रबाट चामल सागसब्जीहरू पनि उल्लेखित रूपमा प्रदान गर्नुभएको छ र दक्षिणा स्वरूप नगद 2295 रुपैयाँ सङ्कलन भएको छ। उहाँहरूलाई पनि जोरदार तालीद्वारा सम्मान गरौँ। सबैजनाले कामना गरौँ उहाँको घरमा सुख शान्ति समृद्धि बढेर जाओस्, माता धान्य लक्ष्मीको कृपा सदैव बनिरहोस्।
आज प्रसाद वितरणमा सहयोग पुर्याउनु भएको महिलाहरूको भनिदिनु अनि भोलिको उहाँहरूको भनिदिनु।
यस्तै यस यज्ञलाई सफल बनाउन सम्पूर्ण यस क्षेत्र लागि परेको छ। हामी सबैले देखिरहेका छौँ, जानिरहेका छौँ, किनकि उहाँहरू सबैलाई यो अनुभव छ, यो आत्मसात उहाँहरूले गर्नुभएको छ। यो क्षेत्रको धरोहर भनेको यो माधव संस्कृत विद्याश्रम हो। यो केवल एकजनाको नभएर हामी सबैको हो भन्ने उहाँहरूले दायित्व वहन गर्दै यस यज्ञमा सबैजना लाग्नु भएको छ, सहयोग गरिरहनु भएको छ। र आजको प्रसाद व्यवस्थापनमा सहयोग पुर्याउनको निमित्त सृजना महिला सामुदायिक बचत संस्था मेचीनगर 12, वर्षा महिला कृषक समूह मेचीनगर 12 र दुर्गा हनुमान कीर्तन मण्डलीद्वारा आजको प्रसाद व्यवस्थापन र स्वागत समारोहको निमित्त उहाँहरूले दिनभर खटेर यस यज्ञमा सहयोग पुर्याउनु भएको छ। उहाँहरू सबैजनालाई जोरदार तालीद्वारा स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। र यस्तै गरी भोलिको प्रसाद व्यवस्थापनमा पूर्णिमा कीर्तन मण्डली र पाथिवरा भजन मण्डली अर्जुनधारा 10, मेचीनगर 12 पूर्णिमा कीर्तन मण्डली, त्यस्तै पाथिवरा भजन मण्डली अर्जुनधारा 10 को सहयोग रहनेछ। उहाँहरू पनि ठुलो जमातका साथमा आफ्ना कीर्तन मण्डलीका सम्पूर्ण मातृ समूहहरू एकत्रित भएर भोलिको यज्ञ सभ्य भव्य रूपमा उहाँहरूले सफल बनाउनको निमित्त कटिबद्ध भएर लाग्नु भएको छ। भोलिका उहाँहरूलाई पनि आजै हामीहरू उजागर गर्नको निमित्त प्रोत्साहित स्वरूप जोरदार तालीद्वारा उहाँहरूलाई हामी सम्मान जनाउँ।
यहाँ गर्दै गरौँ त ल।
अर्को सानो एउटा म सम्मान पत्रलाई पुनश्च जोड्न चाहन्छु गुरुदेवको आज्ञा अनुसार, आज्ञा लिँदै गुरुजीसँग। यसै क्षेत्रमा सुपरिचित र यस माधव संस्कृति विद्याश्रम एवं माधवेश्वर शिव पाञ्चायतन मन्दिरका पूर्व विद्यार्थी, सदैव विद्याश्रमको उत्तरोत्तर प्रगतिको कामनामा तल्लीन रहनुहुने श्रद्धेय गुरुवर, हालमा अर्जुनधारा संस्कृत माविका अध्यापक समेत रहनुभएका रमेश खतिवडा मेचीनगर 12 झापाबाट पुनश्च यसलाई जोड्दै लाने सत्सङ्कल्पका साथमा अक्षय कोषको निमित्त 5100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीद्वारा सम्मान गरिदिनु हुन म सबैसँग अनुरोध गर्दछु र यस सम्मान पत्रलाई ग्रहण गरिदिनु हुन उहाँलाई म अग्रपङ्क्तिमा बोलाउँदछु र सम्मान पत्र प्रदान गरिदिनु हुन म यस संस्थाका कोषाध्यक्ष आदरणीय टेकप्रसाद भारती सरलाई समेत अग्रपङ्क्तिमा निम्त्याउँछु।
अरू त्यस्तो केही छैन, अब सबैजना आइदिनु भोलि भन्नु आइदिनु भएको छ, सबैले सहयोग गरिदिनु भएको छ। अरू के छ र? गरौँ होइन, महिलाहरूलाई एकदम राम्रो।
र यस्तै दाता महानुभावहरूले माया गर्नुभएको छ, सद्भाव राख्नु भएको छ यस विद्याश्रमको उत्थानको निमित्त। भोलिका दिनमा पनि हामीहरू यसरी नै सम्मान प्रदान गर्दै जानेछौँ। यहाँहरू सबैको उपस्थिति आजभन्दा दोगुना बढेर जाओस्। भोलिका दिनमा हजुर आउँदा आफ्ना छिमेकीलाई पनि अवश्यमेव साथमा लिएर आउनुहोला। भोलिको यो कार्यक्रम अझ उत्साहजनक रहोस् भन्दै म पनि यहाँबाट बिदा चाहन्छु र अगाडिको ज्ञानमञ्च कार्यक्रमलाई पुनश्च अगाडि जोडेर लाने हुन श्रद्धेय गुरुवरप्रति म श्रद्धा अर्पण गर्दछु।
धन्यवाद। भक्तवत्सल भगवानको। आदरणीय सज्जनवृन्द, यसरी यो माधव संस्कृत विद्याश्रमलाई अगाडि बढाउनको लागि भक्त सज्जनहरूले आफ्ना हातहरूलाई अगाडि बढाइरहनु भएको छ। सहयोगी हातहरूलाई देश विदेशबाट सहयोग पुर्याइरहनु भएको छ। आदरणीय सज्जनवृन्द, आफ्नो कामको सिलसिलामा गएका एकजना हाम्रो यसै विद्यालयका भूतपूर्व विद्यार्थी जो देवेन्द्र अधिकारी जसको नाम हो, अहिले आफ्नो कामको सिलसिलाले माल्टा भन्ने देशमा गएर बस्नु भएको छ। उहाँ काम गर्दै हुनुहुन्छ।
हाम्रो देशको बेरोजगारी हामी सबैलाई थाहा छँदैछ। हाम्रा युवाहरू विदेशिएका छन्, तर विदेशिए तापनि उहाँ गएर पनि विदेशमा रहँदा पनि हाम्रो विद्यालयलाई माया गरिरहनु भएको छ उहाँहरूले। पहिलेका भूतपूर्व विद्यार्थीहरूले आफ्नो विद्यालयलाई कसरी बिर्सिन सक्छन् र? जहाँ गएर क ख पढेको छ, जहाँ गएर थोरै भए पनि शिक्षा लिएको छ, त्यो ठाउँलाई कहिले पनि बिर्सिँदैन। हेर्नुहोस्, व्याकरणमा एउटा सूत्र छ, विद्या योनि सम्बन्धेभ्यो भूय भन्ने। विद्या सम्बन्ध र योनि सम्बन्ध भनिन्छ नि, मातापिता, जन्म दिने मातापिता, उहाँहरूको सम्बन्ध यस्तो हुन्छ। हेर्नुहोस्, त्यसमा पनि गुरु शिष्यको सम्बन्ध त अझ ठुलो हुन्छ। जहाँबाट विद्या प्राप्त गरिएको छ त्यो ठाउँलाई कहिले पनि बिर्सिन सकिँदैन, गुरुलाई पनि बिर्सिन सकिँदैन र बिर्सिनु पनि हुँदैन। अनि आफूले पढेको विद्याश्रमलाई पनि अगाडि बढाउनु पर्छ भन्ने यो पवित्र उद्देश्य सहित हाम्रा देवेन्द्र प्रसाद जो अधिकारी छन्, अहिले विदेशमा रहेका छन्, उनले यो विद्याश्रमलाई अगाडि बढाउनको लागि सहयोग गरेका छन्। हेर्नुहोस्, आफ्ना हजुरबा हजुरआमा जो परमपद भइसक्नु भएको छ, परमगतिमा पुगिसक्नु भएको छ, धनपति लीलादेवी अधिकारी, उहाँको स्मृति गर्दै पुण्य स्मृतिमा छोरा बुहारी अथवा हाम्रा देवेन्द्रका जो मातापिता हुनुहुन्छ सोमनाथ र रुक्मिणा अधिकारी, उहाँहरू अहिले बुद्ध शान्ति 3 मा हुनुहुन्छ झापा। उहाँहरूबाट छोराले पठाइदिएको भए पनि मातापिताको नाम पनि मातापिता नै हुनुहुन्छ दाता, उहाँहरू पनि दाता नै हुनुहुन्छ। उहाँहरूले 26,000 सहयोग गर्नुभएको छ शनिबारको भोजनको लागि। पर्सि जो शनिबार आउँदैछ, शनिबारको भोजनको लागि आफ्ना पितृहरूको पनि उद्धार होस् र आफ्नो पनि भगवानमा मन लागोस् भन्ने यो पवित्र संकल्प सहित उहाँहरूले 26,000 प्रदान गर्नुभएको छ। उहाँहरूका पितृहरूले परमपद प्राप्त गरून्, पितृहरूको आशीर्वाद उहाँहरूलाई प्राप्त होस् र उहाँहरूको भगवानमा सदा सर्वदा मन लागिरहोस् र यसरी सहयोगी हातहरू उहाँहरूका अगाडि बढिरहन्, उहाँहरूले मनमा सोचेका कुराहरू परिपूर्ण हुँदै भइरहन् भन्दै भन्दै हामी सबैले एकपटक फेरि तालीद्वारा उहाँहरूलाई सम्मान गरौँ आदरणीय सज्जनवृन्द। अनि हाम्रो ज्ञानमञ्चको कार्यक्रमलाई फेरि म यहाँहरू सामुन्ने राख्नेछु। र अब पालो प्रश्नको पालो रहेको छ आमा दिदीबहिनीहरूलाई। अहिलेसम्ममा हामीले 4 प्रश्नहरू यहाँहरूमाझ राखिसकेका छौँ। अब पाँचौँ प्रश्नको पालो रहेको छ। हामी जम्मा 8 प्रश्नहरू यहाँहरूलाई सोध्नेछौँ। र अब प्रश्नको पालो छ आमा दिदीबहिनीलाई। बडो सजिलो छ प्रश्न, हेर्नुहोस्, यहाँहरूले अवश्य पनि उत्तर दिनुहुनेछ, तर कसले पहिले हात उठाउनुहुनेछ, कसले राधै राधै भन्नुहुनेछ, यो कुरा चाहिँ हाम्रा स्वयंसेवकहरूले हेरिदिनुहुनेछ। अश्वत्थामाका पिताको नाम के थियो? कति सजिलो प्रश्न, हेर्नुहोस् त। अश्वत्थामाका पिताजीको नाम के थियो? यहाँहरूले बताइदिनु पर्ने हुन्छ। द्रोणाचार्य भन्नुभयो, सही उत्तर दिनुभएको छ उहाँहरूले। एकपटक लेखिदिनु ल। लीला नेपालजी हुनुहुन्छ, उहाँले सही उत्तर दिनुभएको छ। र अब उहाँलाई सम्मान गरिसक्यौँ हामीले तालीद्वारा। अब फेरि प्रश्न जान्छ बुवा दाजुभाइलाई। अब बुवा दाजुभाइलाई पनि अत्यन्तै सजिलो प्रश्न छ, हेर्नुहोस्। दिनमा हामीले बडो व्याख्यापूर्वक कथा सुनेका थियौँ, विस्तारपूर्वक गुरुज्यूले हामीलाई बताउनु भएको थियो। 5 पाण्डवका बालकहरूको हत्या गर्ने व्यक्तिको नाम के थियो? हजुर भनिदिउँ त उत्तर। अश्वत्थामा सही जवाब दिनुभएको छ। एकपटक जोरदार तालीसहित उहाँलाई सम्मान जनाउँ। उहाँको नाम पनि बताइदिनु होला। श्याम कार्की, श्याम कार्कीज्यू, उहाँले सही उत्तर दिनुभएको छ। र फेरि पालो रहेको छ भजनको। अब यो भजन पश्चात हाम्रो ज्ञानमञ्चको कार्यक्रम अन्तिममै पुग्ने छ। र अहिले जसले उत्तर दिनुभएको छ, जो विजेता हुनुहुन्छ, उहाँहरूले अगाडि आएर नृत्य प्रस्तुत गर्नुहुनेछ, नाच्नुहुनेछ। भक्तवत्सल भगवानको
जय हो। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्मने नपार, अर्को जुनी जन्मने नपार। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्मने नपार, अर्को जुनी जन्मने नपार।
जय श्री राधे।
धर्म गरौँ हे भक्त एक बारको चोलामा, धर्म गरौँ हे भक्त एक बारको चोलामा, मरेपछि लै जान्छन् खोलामा, मरेपछि लै जान्छन् खोलामा। धर्म गरौँ हे भक्त एक बारको चोलामा, धर्म गरौँ हे भक्त एक बारको चोलामा, मरेपछि लै जान्छन् खोलामा, मरेपछि लै जान्छन् खोलामा।
हरि बोल।
मानिसको हे भक्त क्या राम्रो चोला, मानिसको हे भक्त क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला। मानिसको हे भक्त क्या राम्रो चोला, मानिसको हे भक्त क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला। कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, कृष्ण कृष्ण हे भक्त
गाइरहनु होला,
कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, मरिजाने दुई दिने यो चोला, मरिजाने दुई दिने यो चोला। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्मने नपार, अर्को जुनी जन्मने नपार, अर्को जुनी जन्मने नपार, अर्को जुनी जन्मने नपार।
श्री माधवेश्वर भगवानको भक्तवत्सल भगवानको आजको आनन्दको जय जय श्री राधे श्याम।
जय हो, जय हो, जय
समादरणीय सज्जन वृन्द, अब हामी ज्ञान मञ्चको अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब बाँकी दुईटा प्रश्नहरू छन्। पहिलो प्रश्न फेरि आमा दिदीबहिनीहरूलाई। साह्रै सजिलो छ प्रश्न, एकदम तयार भएर रहनुहोला प्रश्नको उत्तर दिनको लागि। कसले पहिले उठेर उत्तर दिनुहुनेछ यसको निरीक्षण गर्नुहुनेछ हाम्रा स्वयंसेवकहरूज्यूले। प्रश्न अति सजिलो छ, हेर्नुहोस्। श्रीमद् भागवतका मुख्य श्रोताको नाम बताइदिनु पर्ने हुन्छ यहाँहरूले। हजुर, परीक्षित। प्रश्न त भुइँमा खस्नै पाउँदैन, उत्तर आइहाल्छ। भक्तवत्सल भगवानको सही उत्तर दिनुभएको छ बहिनीले, नाम बताइदिनु होला। हजुर, के अधिकारी? अरे सिमरा, सिमरन अधिकारी। नाम पनि अलि अप्ठ्यारो अप्ठ्यारो छ। ल, सही उत्तर दिनुभएको छ, धन्यवाद छ बहिनीलाई। अब अन्तिम प्रश्न रहेको छ, हेर्नुहोस् बुवा दाजुभाइलाई।
अब कसले बाजी मार्नुहुनेछ तम तयार रहनुहोला। यो पनि साह्रै सजिलो प्रश्न। अहिले भर्खरै गुरुज्यूले कथा सुनाउनु भएको थियो, अलि होसियार गर्नुहोस् है, प्रश्न आउँछ भन्दै हुनुहुन्थ्यो, प्रश्न आउन सक्छ भन्दै हुनुहुन्थ्यो, आइगएछ प्रश्न। हेर्नुहोस् त, श्रीमद् भागवतलाई कसको धन मानिन्छ? श्रीमद् भागवत कसको सम्पत्ति हो? हजुर, भक्तिको? अलि मिलेन कि थोरै, अझै कोसिस गरी हेर्नु होला। ठिक भन्नुभएको छ हजुरले, वैष्णव भक्तको, भक्तिको होइन। भक्त र भक्तिमा अलिकति फरक छ। भक्ति भनेको चाहिँ हामीले गर्ने चिज हो, भक्त भनेको चाहिँ भक्त हामी हो, त्यति फरक हजुर, थोरै फरक पर्यो। र वैष्णव भन्नुभयो ठिक हो, वैष्णव र भक्तमा कोही फरक छैन। भक्तवत्सल भगवानको हजुरको नाम बताइदिनु होला। यद वैष्णवानाम धनम भनेर भनिएको छ। त वैष्णव भनेको वैष्णवहरू, भक्तहरू, भगवानका भागवतहरू, भगवानका भक्तलाई भागवत पनि भनिन्छ, वैष्णव पनि भनिन्छ, भक्त पनि भनिन्छ, धेरै नामहरू छन् हेर्नुहोस्। तर भक्ति भनेको चाहिँ हामीले गर्ने वस्तु हो, हामीभित्र रहन्छ। भक्ति भनेको प्रेम, त्यो प्रेम चाहिँ हामीभित्र रहन्छ, त्यसलाई चाहिँ हामीले भगवानमा लगाउनु पर्छ। भक्तवत्सल भगवानको के नाम पो भन्नुभयो उहाँले?
जय हो,
राम ढकाल भन्नुभयो नि हजुरले, राम ढकाल। ल, राम ढकालज्यूलाई पनि एकपटक जोरदार तालीसहित सम्मान जनाइदिनु होला। र हाम्रो यो प्रश्न उत्तरको कार्यक्रम अब अन्तिम चरणमा आएको छ र अहिलेसम्मका जति विजेताहरू हुनुहुन्छ नि उहाँहरूको नाम हामी भरे प्रस्तुत गर्नेछौँ। पहिले उहाँहरू सबैजना मिलेर एकपटक बडो दिव्य नृत्य प्रस्तुत गर्नुहुनेछ। भक्तवत्सल भगवानको आठैजना मिलेर अगाडि आउनु होला।
जय हो।
हजुरहरू अगाडि आएर नृत्य प्रस्तुत गरिदिनु होला, मनोरञ्जन हुन्छ, सबैलाई आनन्द हुन्छ। हजुरहरूले त विजेता बन्नुभयो, विजय प्राप्त गर्नुभयो, पुरस्कार प्राप्त गर्नुहुनेछ र आनन्द लिनुहुनेछ। अब हजुरहरूको नृत्यद्वारा अन्य जो भक्तजनहरू हुनुहुन्छ उहाँहरूले पनि आनन्द लिनुहुनेछ, मनोरञ्जन लिनुहुनेछ।
धेरै सुख पाए, धेरै सुख पाए भोले तिम्रो मन्दिरमा, मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा, मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा। धेरै सुख पाए, धेरै सुख पाए, धेरै सुख पाए, मैले धेरै सुख पाए भोले तिम्रो यो मन्दिरमा, मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा, मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा। जय भोले जय जय भोले, जय भोले जय जय भोले, जय भोले जय जय भोले, जय भोले जय जय भोले। तिम्रो गलामा सर्पको माला, तिम्रो कमरमा बाघको छाला, तिम्रो गलामा सर्पको माला, तिम्रो कमरमा बाघको छाला, तिमी डमरू त्रिशूल धरता, तिमी भक्तको रक्षा करता, मन शान्ति हुने भक्ति गरियो भने, मनमा शान्ति हुने भक्ति गरियो भने, भोले तिम्रो यो मन्दिरमा मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा, मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा। धेरै सुख पाए, धेरै सुख पाए, धेरै सुख पाए, मैले धेरै सुख पाए भोले तिम्रो यो मन्दिरमा, मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा। तिम्रो जटामा गङ्गाको धारा, तिमी भक्तको बन्ने सहारा, तिम्रो भक्ति गर्छौ हे भण्डारी, दया दृष्टि गरा त्रिपुरारी। पीर हर्ने सारा भोले बाबा प्यारा, पीर हर्ने सारा भोले बाबा प्यारा, भोले तिम्रो यो मन्दिरमा मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा, मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा। धेरै सुख पाए, धेरै सुख पाए, धेरै सुख पाए, मैले धेरै सुख पाए भोले तिम्रो मन्दिरमा, मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा, मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा, आज भोले तिम्रो यो मन्दिरमा, आज भोले तिम्रो यो मन्दिरमा। भक्तवत्सल भगवानको।
जय हो,
भक्तवत्सल भगवानको।
जय हो।
समादरणीय सज्जन वृन्द, यहाँहरूले श्रीमद् भागवतको महात्म्य सुनेर सहयोग गरिदिनु भयो, त्यसै गरी ज्ञान मञ्चको कार्यक्रम सुनेर सहयोग गरिदिनु भयो, ताली बजाएर सहयोग गरिदिनु भयो, अनि विजेता बनेर सहयोग गरिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै अब विजेताहरूको नाम यहाँहरूलाई म श्रवण गराउन चाहन्छु। त्योभन्दा पहिले यहाँहरू सबैजना भोलि पनि यसै गरी कथा श्रवण गर्नको लागि कथा मण्डपमा 11 बजे उपस्थित भइदिनु हुनेछ। पाठ श्रवण गर्न चाहनुहुने सज्जन वृन्दहरू बिहान 6:30 बजेदेखि आउनुहुनेछ। 6:30 बजेबाट पाठ सुरु हुनेछ, मूल पाठ, र 11 बजे पाठ सम्पन्न हुनेछ। र 11 बजे पश्चात गुरुज्यूका श्रीमुखबाट हामी दिव्य कथा श्रवण गर्नेछौँ, व्याख्यात्मक कथा श्रवण गर्नेछौँ। यहाँहरूले यो शुभ अवसरलाई अवश्य पनि गुमाउनु हुने छैन। एकदम श्रद्धा भक्तिपूर्वक हाम्रा नवोदित पण्डितज्यूका श्रीमुखबाट दिव्य कथाहरू, नयाँ नयाँ कथाहरू, भागवतका एकदम सारगर्भित कथाहरू श्रवण गर्नुहुनेछ। आदरणीय सज्जनवृन्द, 2 मिनट यहाँहरू रहिदिनु भए राम्रो हुने थियो। अब हामी विजेताहरूको नाम बोलाउँदैछौँ। विजेताहरू यहाँ अगाडि आएर गुरुजीका हस्तकमलबाट यहाँहरूले पुरस्कार लिइदिनु हुनेछ र आजका पुरस्कारदाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी फेरि एकपटक ताली सहित सम्मान जनाउनेछौँ। उहाँहरूको नाम म पढेर सुनाउनेछु। दर्पण कापी उद्योग गुरुभक्त प्लस निरु मिश्र हुनुहुन्छ, उहाँहरूलाई धेरै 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 धन्यवाद भन्दै अब विजेताहरूको नाम म पढेर सुनाउँदैछु। विजेताहरू कृपया अगाडि आइदिनुहोला, गुरुजीका हस्तकमलबाट यहाँहरूले पुरस्कार लिइदिनुहोला। निर्मला दाहाल हुनुहुन्छ पहिलो विजेता। त्यसै गरी दोस्त उहाँ अगाडि आइदिनु होला, व्यास मण्डपमा आएर गुरुजीका हस्तकमलबाट आफ्नो पुरस्कार लिएर जानुहोला। र त्यसै गरी विद्यानाथ खतिवडाजी हुनुहुन्छ, उहाँ पनि अगाडि आइदिनु होला, आफ्नो पुरस्कार लिएर जानुहोला। त्यसै गरी हजुर शान्ता परसाईज्यू, उहाँ पनि अगाडि आइदिनु होला आफ्नो पुरस्कार ग्रहण गर्नको लागि। भागवतको प्रसाद सम्झेर यहाँहरूले पुरस्कार लिएर जानुहुनेछ। त्यसै गरी अर्का विजेता हुनुहुन्छ तीर्थ मिश्रज्यू, उहाँ पनि अगाडि आइदिनु होला कृपया। र त्यसै गरी अर्को विजेता हुनुहुन्छ लीला नेपालजी, उहाँहरूले पनि आफ्नो पुरस्कार लिइदिनु होला। अनि त्यसै गरी श्याम कार्कीज्यू हुनुहुन्छ, उहाँ पनि आइदिनु होला अगाडि। अनि सिमरन अधिकारी, उहाँ पनि आफ्नो पुरस्कारको लागि अगाडि आइदिनु होला। त्यसै गरी राम ढकालजी हुनुहुन्छ, उहाँ पनि आफ्नो पुरस्कार लिन व्यास मण्डपमा उपस्थित भइदिनु होला। भक्तवत्सल भगवानको। र यसका साथसाथै अब आजको।